नमस्कार, गुड मर्निङ। ओके, आज हामी यो सङ्घ अन्तर्गतका निकायहरू हेर्छौँ। हिजो तपाईँहरूले नेपालको शैक्षिक इतिहासबाट क्वेसनहरू राखेकोमा त्यो सबै सल्भ गर्नुभयो सबैजनाले? नेपालको शैक्षिक इतिहासबाट राखिएको क्वेसनहरू प्र्याक्टिस गर्नुभयो? प्र्याक्टिस गर्नुभएको छ है? नेपालको शैक्षिक इतिहासबाट राखेका क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। क्लासरुम एपमा छ, क्लासरुम एपमा छ है। हजुर सर भन्नुभएको छ, नाइ सर भन्नुभयो, छैन छैन भन्नुभयो। ओके, जसले गर्नुभएको छैन प्लिज तपाईँहरूले त्यो क्वेसन प्र्याक्टिस गर्नुहोला। आज फेरि अर्को क्वेसन आउँछ नि त, फेरि यो सङ्घ अन्तर्गतका निकायहरूबाट क्वेसन आउँछ है, प्र्याक्टिस गर्नुहोला। गरिसकेँ भन्नुभएको छ। ल, कुनै समस्या कन्फ्युजन केही छ त त्यो क्वेसनमा? कुनै समस्या छ त्यो क्वेसनमा? ओके, त्यो पनि आउँछ। हिजो बेलुका त्यो भिडियो रेडी हुन टाइम लाग्ने भएर हिजो नगरेको, अहिले यो क्लास पछाडि म यो सबै उ गर्छु, क्लासरुममा एट्याच गर्छु। ओके, हुन्छ। ल, अब हामी छलफल गरौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यसमा जाउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना 2007 सालमा भएको हो है। 2007 सालमा स्थापना हुँदा यस मन्त्रालयको नाम शिक्षा मन्त्रालय मात्र थियो। शिक्षा मन्त्रालय मात्र थियो। शिक्षा मन्त्रालयको नाममा स्थापना भएको थियो। अब नाम मात्र हो है यो, त्यसैले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले स्थापना भयो भन्दाखेरि 7 सालै भन्नुपर्छ। नाम चाहे जेसुकै होस्, 7 सालमा भएको। नाम परिवर्तन भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ कहिले भयो भन्दा 74/12/1 मा। यसरी हेर्नु पर्यो कि 74/12/1 मा के गरिदियो भन्दाखेरि मन्त्री परिषदको बैठकले जम्मा जम्मी 30वटा मन्त्रालयहरू थिए, 30वटा मन्त्रालयहरू थिए, 30बाट घटाएर 22 कायम गरे अनुरूप नै के भयो भन्दाखेरि शिक्षा मन्त्रालयमा विज्ञान तथा प्रविधि मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय छुट्टै थिए हैन, त्यो पनि शिक्षा मन्त्रालयमा गाभेर जम्मा जम्मी 22 कायम हुँदाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ नाम कायम भयो। र यो सामान्य यो परिभाषा मात्र हो, परिचय मात्र हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कसरी स्थापना भएको रहेछ भन्ने कुरा। त्यसको पनि अझ अलिकति अगाडिबाट हेऱ्यो भने सबभन्दा पहिला त 1915मा है, 1915मा शिक्षा विभाग स्थापना भएको थियो। सो खारेज गरेर, नाम परिवर्तन होइन, खारेज गरेर 2007 सालमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय स्थापना भयो र यसको नाम 74/12/1 मा विज्ञान तथा प्रविधि थपेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ बन्यो। यो कुरा भयो है। ल, गाह्रो भयो भन्नुभएको छ, फेरि गर्ने बनाइदिनुहोस्। ल, कुन कुन कन्फ्युजन क्वेसनहरू छ भने सेयर गर्नुहोला। हामीले सबैभन्दा पहिला चाहिँ विषयवस्तु पढ्ने कोसिस गर्नुपर्छ, त्यसपछि मात्र क्वेसन सल्भ गर्नुपर्छ है। क्वेसन सल्भ गर्नुपर्छ, विषयवस्तु पढौँ अनि क्वेसन सल्भ गरौँ है त। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शाखा कतिवटा, दरबन्दी कतिवटा, महाशाखा कतिवटा, के के पढ्ने त? हामीले पढ्नुपर्ने यी स्थापना र सामान्य परिचय, दरबन्दी, महाशाखा, शाखा र कार्यहरू, यति हो पढ्ने हामीले। प्रत्येक निकायहरूको हामीले पढ्ने भनेको यति हो है। ल, प्रत्येक निकायको हामीले पढ्ने भनेको यति पढ्ने हो। ल, दरबन्दी कति त भन्दाखेरि 185 दरबन्दी है। 75 सालभन्दा अगाडि 172 थिए भने अहिले 75 साल पछाडिको दरबन्दी, जम्मा दरबन्दी 185। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयभित्र कर्मचारीहरू जो चाहिँ कर्मचारीको दरबन्दी 185 रहेछ भने चाहिँ कति धेरै रहेछ है। एउटै मन्त्रालयमा 185 दरबन्दी, 185 दरबन्दी। महाशाखा र शाखा कति? महाशाखा 7, शाखा 30। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा महाशाखा कति? 7, शाखा 30। महाशाखा र शाखा यो जान्नु पर्यो। अब महाशाखा 7वटा के के हो? कहिलेकाहीँ तलको मध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखामा कुन पर्दछ कुन पर्दैन भन्ने प्रश्न पनि सोधिरहन्छ। तसर्थ महाशाखा 7वटा छन् भनेपछि ती महाशाखा 7वटा महाशाखाहरू के के हुन् त? प्रशासन महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा, उच्च शिक्षा महाशाखा है, योजना तथा अनुगमन महाशाखा, विज्ञान प्रविधि तथा परमाणविक पदार्थ व्यवस्थापन महाशाखा गरेर कतिवटा छन्? 7वटा छन् है। ल, प्रशासन महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा 2 भयो, विद्यालय शिक्षा महाशाखा 3 भयो, उच्च शिक्षा महाशाखा 4 भयो, योजना तथा अनुगमन 5 भयो, विज्ञान तथा प्रविधि 6 भयो, पारमाणविक पदार्थ व्यवस्थापन 7 भयो। 7वटा महाशाखाहरू छन्। अम्मै कसरी पढ्ने होला हैन? कसरी 7वटा महाशाखा याद गर्ने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 7 महाशाखा पढ्ने तरिका प्रप्रावि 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 उच्च योबी उच्च योबी पार, प्रप्रावि उच्च योबी पार है, प्रप्रावि उच्च योबी पार है। प्र कहाँको प्र? प्राविको, प्राविको प्र, प्र अ हो खासमा, प्र मात्र भन्नुहोस्। प्राविको प्र, प्राविको प्र उच्चतिर जाने भए है, उच्चतिर जाने योजना के त भन्दा बनाएर अन्तिममा पार गर्यो है। प्राविको प्र चाहिँ उच्चतिर, उच्च भनेको माथिल्लो तहतिर जाने योजना बनाएर पार गर्यो, अन्तिममा पारै गरेर छाड्यो भनेर पनि सम्झिन सक्नुहुन्छ है। ल, प्र भनेको प्रशासन, प्रा भनेको प्राविधिक तथा व्यावसायिक, बी भनेको विद्यालय शिक्षा, उच्च भनेको उच्च शिक्षा योजना महाशाखा, यो भनेको योजना तथा अनुगमन महाशाखा, यो भनेको योजना तथा अनुगमन महाशाखा, बी भनेको विज्ञान तथा प्रविधि र पार भनेको पारमाणविक पदार्थ व्यवस्था। प्र प्रावि उच्च यो बी पर, प्राविको प्र उच्चतिर जाने योजना बनाएर अन्तिममा पार गरेरै छाड्यो भनेर सम्झिनुहोस्। शाखाहरू कतिवटा छन्? शाखा विज्ञान तथा प्रविधि मन्त्रालयमा शाखाहरू 30वटा छन्, 30वटा शाखाहरू छन्, 7 महाशाखा, 30 शाखा। अब 30 महाशाखाहरूमा पनि उपशाखाहरू, अङ्गहरू धेरै देखिन्छन् हैन। कसरी पढ्ने यी कुराहरू? अब तपाईँले 30वटै शाखाहरू घोकिरहनु पर्दैन। हामीलाई यो एकाइबाट दुईटा क्वेसन सोध्ने भनेपछि त्यति धेरै डेप्थसम्म गएर क्वेसन नसोध्ला पक्कै हैन, त्यति धेरै गहिराइसम्म गएर क्वेसन नसोध्ला। तसर्थ के चाहिँ पढ्ने त भन्दाखेरि 30वटा शाखामा उपशाखाहरू, त्यो भित्रको उपशाखाहरू कुन कुन हो, कति कतिवटा छन्, सङ्ख्या मात्र जान्नुभयो भयो। ल, 30वटा शाखामा 4 5 5 4 5 4 3 यसरी चाहिँ रहेको छ है। ल, अब कार्यहरू कति त 34 कार्यहरू छन्। यिनै 34 कार्य चाहिँ के त भन्दा यो शाखा 30 शाखाको कार्यहरू देखेको छ हैन। यो 30 शाखाहरूको कार्यहरू चाहिँ कति छन् भन्दा 34वटा छन् प्रत्येकको है। यो यसरी हेर्छौँ। अब त्यो 30 के अरे 34वटै कार्यहरू चाहिँ घोक्नुपर्छ त भन्ने होला हैन। 34वटै कार्यहरू घोक्नुपर्छ भन्ने होला, घोकिरहनु पर्दैन, 34वटा कार्यहरू घोकिरहनु पर्दैन। मेन इम्पोर्टेन्ट कार्यहरू चाहिँ हामीले थाहा पाउनुपर्छ है। कहिलेकाहीँ हामीलाई फेरि कुन कार्य भनेर पनि सोधिरहेको हुन्छ हैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य तलको मध्ये कुन हो भनेर सोधिरहेको हुन्छ है। त्यसैले सरसर्ती यी कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। छुट्याउने कोसिस मात्र गर्ने हो, छुट्याउने कोसिस गरेपछि भयो। ल ल, तपाईहरुले यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई विस्तृत रूपमा हेर्नु छ, वेबसाइटमै जानु छ भने moest.gov.np मा गएर पनि हेर्न मिल्यो है। यो पनि मैले भने। र यतिको हामी भइसकेपछि टिएससी को वेबसाइट पनि थाहा हुनुपर्छ है। विज्ञापन हालिदिनु भनेर भनिरहनु भएको थियो एक दुईजना सर म्यामहरूले। तपाईहरुले विज्ञापन कहाँ खोज्ने है, कहाँ खोज्ने भन्दा tsc.gov.np, tsc.gov.np मा विज्ञापन हेर्ने। tsc.gov.np मा गएर डाउनलोड भन्नेमा गइसकेपछि यो चाहिँ माध्यमिक तहको अस्तिको चाहिँ नतिजाहरू भयो हैन। अलि तल तल जाउँ, नतिजाभन्दा अलि तल यहाँ छ हेर्नुहोस् त, 12 को महिना 14 गते सूचना तथा विज्ञापन भनेको छ, खुला प्रतियोगितात्मक अन्तर्गत निम्न माध्यमिक तहको विज्ञापन। अब यसैलाई टक्क लाएर डाउनलोड गर्ने अनि हेर्ने हो कि यही विज्ञापन हो। यो विज्ञापन यसरी आफैले खोज्ने है। शिक्षक सेवा आयोगको वेबसाइट फलो गर्दै जानु होला। कुनै कुनै कहिले काहीँ नोटिस प्राविको विज्ञापन कहिले हुन्छ भन्नुहुन्छ नि, यसैमा आउँछ, प्राविको विज्ञापन भनेर यही भित्र चाहिँ आउँछ। अब यो चाहिँ शिक्षक सेवा आयोगको चाहियो भने भयो, सिडिसीको पाठ्यक्रम विकास केन्द्रको चाहियो भने सिडिसी नेपाल गरेर गर्नुभयो भने आइहाल्यो यो पाठ्यक्रम विकास केन्द्रको। अनि त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गर्नु पर्यो भने moest.gov.np, gov.np गरेर सर्च गर्नुहोला। Ministry of Education Science and Technology भनेर आउँछ, यही नै हो। यसरी हेर्न सक्नुभयो है। यसरी हेर्न महाशाखा कतिवटा, प्रशासन महाशाखा, उच्च शिक्षा महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा, योजना तथा अनुगमन महाशाखा, विज्ञान तथा प्रविधि महाशाखा, यसरी महाशाखाहरू दिएको छ है, महाशाखाहरू दिएको छ।
यसरी दिएको छ। ओके, यो सबै तपाईले त्यहाँबाट हेर्न सक्नुभयो है त। मैले पनि यो बनाएको सबै त्यहीँबाट हो। ल, शाखा 30वटा रहेछ। 30वटा शाखाभित्र पनि यो ब्रान्चहरू छन् हैन, उपशाखाहरू छन्, 4वटा, 5वटा, 5वटा, 4वटा, 5वटा, 4वटा, 3वटा गरेर छुट्टाएको छ। ल, कार्यहरू कति भन्दा 34 कार्य। कार्यहरू कति? 34। 34वटा कार्यहरू छन् जम्मा जम्मी। अब ती कार्यहरू सरसर्ती हेरौँ। शिक्षा सम्बन्धी केन्द्रीय विश्वविद्यालय, अब यो कार्य पनि तपाईँले कहाँ हेर्न सक्नुभयो भन्दा यही वेबसाइटमा हेर्न सक्नुहुन्छ। यहाँ जानुहोस् हैन, महाशाखामा जानुहोस्, संरचना हेर्नु छ भने यहाँ जानु होला है। यसरी पनि हेर्न मिल्यो है। ल, यसरी पनि हेर्न मिल्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संरचना, जसमा चाहिँ एकजना मन्त्री हुन्छ है, मन्त्री हुन्छ, राजपत्राङ्कित विशिष्ट सचिव एकजना हुन्छ, अनि राजपत्राङ्कित विशिष्ट सचिव अर्को एकजना है। ल, प्रथम श्रेणीको दुईजना चाहिँ के त भन्दा सचिव हुने रहेछ। प्रशासन, प्राविधिक, विद्यालय, उच्च योजना, विज्ञान र पारमाणविक गरेर यी कतिवटा छन्? 7वटा महाशाखाहरू छन् है। 7वटा महाशाखाभित्र चाहिँ शाखाहरू छन्। यी सबै शाखाहरू चाहिँ कतिवटा भन्दाखेरि जम्मा जम्मी शाखाहरू कतिवटा छन् त? 30वटा शाखाहरू छन् है। ल, यसरी हामीले यो हेर्छौँ। अब त्यो 30वटा शाखामा कहिलेकाहीँ प्रशासन महाशाखामा कतिवटा शाखा छन् है, प्रशासन महाशाखाभित्रको शाखा कतिवटा छन् भनेर सोध्यो भने कतिवटा छन्? 4वटा छन् हैन, 4वटा छन्, 4वटा छन्। प्राविधिक व्यावसायिक महाशाखामा कतिवटा छन् हैन, प्राविधिक व्यावसायिक महाशाखामा कतिवटा छन् भन्दाखेरि यो 5वटा छन्, 5वटा छन्। विद्यालय शिक्षा महाशाखामा कतिवटा छन् भन्दाखेरि 1 2 3 4वटा छन् हैन, सरी 5वटा छन्। अनि उच्च शिक्षा महाशाखामा कति भन्दाखेरि 4वटा छन्। योजना महाशाखामा कति भन्दा 5वटा छन् हैन। विज्ञान तथा प्रविधि महाशाखामा कतिवटा छन् भन्दाखेरि 4वटा छन् है। र पारमाणविकमा कति भन्दा 4वटा छन्। अब यो कति कतिवटा भनेर कहिलेकाहीँ यो डेप्थसम्म पनि सोध्न सक्छ है, कुन महाशाखामा कति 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 शाखा भनेर चाहिँ जान्नु पर्यो भने त्यसरी डेप्थसम्म पनि जानुपर्ने हुन्छ, डेप्थसम्म पनि जानुपर्ने हुन्छ। त्यसलाई चाहिँ एउटा फर्मुला सजिलोसँग सम्झिनको लागि पहिला सुरु यो माथिको फर्मुला याद गर्नु होला हैन, प्र प्रावि उच्च यो विपार, प्र प्रावि उच्च यो विपार। अनि शाखा पढ्ने बेलामा चाहिँ यो पढ्नु होला है, कुन महाशाखामा कति शाखा भनेर पढ्नु पर्यो भने यो पढ्नु होला। 45 54 54 3, 45 54 54 3, 45 54 54 3 है, 45 54 54 3। ल, 45 54 54 3 यो पढ्नुहोस्। 45 54 54 3, 45 54 54 3 है। ल, ओके, 45 54 54 3। प्रमाणिक भन्नाले के बुझिन्छ, पारमाणिक भन्नाले के बुझिन्छ भन्नुभएको छ है। पारमाणिक पदार्थ व्यवस्थापन भनेको चाहिँ एटमहरू जुन रासायनिक पदार्थहरू हुन्छन् हैन, रासायनिक पदार्थहरू हुन्छन्, ती रासायनिक पदार्थहरूको व्यवस्थापनको लागि राखिएको शाखा हो, त्यो व्यवस्थापन शाखा। ल, यो सङ्ख्या पढ्नुहुन्छ नि हैन? ल, क्रमैसँग है, प्र प्रावि उच्च यो वि पार भनेपछि प्रशासन महाशाखामा कति शाखा? प्रशासन महाशाखामा हेर्नुहोस् त 4 शाखा। प्रा भनेको प्राविधिक तथा व्यावसायिक महाशाखामा कति शाखा भन्दा 5 शाखा।
बी विद्यालय शिक्षामा कति? 5 शाखा। यसरी उच्च शिक्षा महाशाखामा 4 शाखा है। अनि यो योजना महाशाखामा 5 शाखा, विज्ञान तथा प्रविधिमा 4 शाखा, अनि पारमाणविक पदार्थ व्यवस्थापनमा 3 महाशाखा। यसरी चाहिँ फेरि 3 महाशाखा भनेको 3 शाखा, पारमाणविकमा 3 शाखा। कतिवटा शाखा छन् यो 7वटा महाशाखा, प्रत्येक महाशाखामा कति कतिवटा शाखा छन् भनेर पढ्नु पर्यो भने चाहिँ यसरी लिङ्क गरेर हेर्नु होला। 45 54 54 3, 45 54 54 3। 34वटा कार्यहरू सरसर्ती हेरौँ। शिक्षा सम्बन्धी, केन्द्रीय विश्वविद्यालय सम्बन्धी, केन्द्रीय पुस्तकालय सम्बन्धी। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको सबभन्दा केन्द्रको चाहिँ के त भन्दाखेरि निकाय हो, केन्द्रीय निकाय हो। त्यसैले यहाँ केन्द्रीय केन्द्रीय भन्ने शब्द आउनु पर्यो। नीति नियम निकामा जहिले पनि के गर्ने त भन्दा बनाउने, नीति नियम मापदण्ड बनाउने र नियमन गर्ने, त्यो हो नि त नियमनवाला, नियमन गर्ने, कानुन मापदण्ड बनाउने र नियमन गर्ने मुख्य निकायको कामै यही होइन त। यस्तो शब्द आइरहेको छ, मापदण्ड बनाउने, नीति कानुन मापदण्ड बनाउने, नियमन गर्ने भन्ने आइरहेको छ भने सबभन्दा केन्द्रको विज्ञान तथा प्रविधि मन्त्रालयको, शिक्षा मन्त्रालयको काम भनेर बुझ्नु पर्यो। विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक नियमन गर्ने। अब यो पाठ्यक्रमहरू बनाउने त पाठ्यक्रम विकास केन्द्र हो, तर पाठ्यक्रम कसरी बनाएको छ, बनाउने बेलामा त्योभन्दा अगाडि मार्गदर्शन गर्ने, नियमन गर्ने, नियममा भयो भएन हेर्ने, त्यो त यिनै चाहिँ मन्त्रालयको होइन त। नेक्स्ट, विद्यालय तहको शिक्षकको सेवा शर्त योजना एवं समकक्षताको नीति मापदण्ड चाहिँ बनाउने। विद्यालय तहको शिक्षकको सेवा शर्त योग्यता एवं सक्षमताको नीति वा मापदण्ड बनाउने। अब हामी शिक्षकहरू आन्दोलन गरिरहेका छौँ, सेवा शर्त योग्यता सुनिश्चित होस्, शिक्षा विधेयकमा आओस्, त्यो शिक्षा विधेयक सम्बन्धी नीति मापदण्ड बनाउने होइन, जसमा चाहिँ विद्यालय शिक्षकको सेवा शर्त योग्यताहरू चाहिँ समकक्षताहरू चाहिँ त्यहाँ राख्ने, तोक्ने, यी सबै कुराहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। तपाईँलाई क्वेसनमा छ नि शिक्षक सेवा आयोग अप्सनमा दिन सक्छ, गलत। शिक्षक सेवा आयोगको हो त होइन। शिक्षक सेवा आयोगको काम चाहिँ के हो त भन्दाखेरि शिक्षकको सेवा शर्त र सुविधाको बारेमा मन्त्रालयलाई सुझाव दिने चाहिँ हो। यही शिक्षा विज्ञान तथा मन्त्रालयले शिक्षक सेवा आयोगले यति राख्नुपर्छ भनेर सुझाव दिन चाहिँ सक्छ शिक्षक सेवा आयोगले। मन्त्रालयले के गर्छ त भन्दाखेरि त्यो नीति र मापदण्ड बनाएर मन्त्री परिषदमा पेश गर्छ। सोही बमोजिम के त भन्दाखेरि विधेयक बनेर पारित हुने हो, अथवा विधेयकमा ऐनमा आएर चाहिँ पारित हुने हो। शिक्षक तालिम सम्बन्धी माध्यमिक तहको परीक्षा मापदण्ड, विदेशी विद्यालयसँगको सम्बन्ध जसको समन्वय र नियमन गर्ने। के के आइरहेछ शब्दहरूमा? निकामा, निकामा आइरहेछ, विशेष गरी निकामा आइरहेछ, निकामा आइरहेछ है। निकामा, नि भनेको नीति, का भनेको कानुन है, मा भनेको मापदण्ड, नीति कानुन मापदण्ड आइरहेछ। अनि शनि आइरहेछ, शनि, शनि भनेको समन्वय तथा नियमन, समन्वय तथा नियमन, यहाँ पनि समन्वय आइरहेछ। यहाँ हेर्नुहोस् त, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय गर्ने, समन्वय आइरहेछ। निकामा, निकामा, निकामा नीति कानुन मापदण्ड आइरहेछ। यहाँ पनि छात्रवृत्ति, शैक्षिक अध्ययन अनुसन्धान सम्बन्धी निकामा आइरहेछ। यो नीति बनाउने, मापदण्ड बनाउने, निर्धारण गर्ने हो कि यसको कामै। मानक निर्धारण गर्ने, शैक्षिक गुणस्तर कसरी परीक्षण गर्ने, त्यो परीक्षणको मानक निर्धारण गर्ने हैन। विज्ञान तथा प्रविधि सम्बन्धी नीति कानुन मापदण्ड नै आइरहेछ। फेरि विज्ञान र प्रविधिको खोज अनुसन्धान, अन्तरिक्ष विज्ञान तथा खगोल विज्ञान सम्बन्धी अध्ययन र वैज्ञानिक उपकरण क्यालिब्रेसन गर्ने। वैज्ञानिक उपकरण क्यालिब्रेसन भनेको वैज्ञानिक उपकरणमा चाहिँ मार्किङ गर्ने। जस्तै एउटा थर्मोमिटर बनाएको छ, त्यो थर्मोमिटरमा कति कहाँनिर पुग्यो भने चाहिँ कति डिग्री भनेर देखाउनको लागि क्यालिब्रेसन गर्ने। स्केलमा स्केल बनाइदिने कि माथि बिस्तारै चढेर यहाँनिर आयो भने 5 डिग्री हैन, यति डिग्री भनेर मार्किङ गर्ने, प्रत्येकमा मार्किङ गर्ने, क्यालिब्रेसन गर्ने। यतिकै मार्किङ गर्ने लेख्ने होइन, ठ्याक्कै एक्ज्याक्ट भ्यालु हुने गरी लेख्नु नै के हो त भन्दा क्यालिब्रेसन हो। त्यो क्यालिब्रेसन गर्ने सबै के त भन्दाखेरि यो नीति कानुन मापदण्ड आइरहेछ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि सम्झौता र समन्वय, समन्वय शनि नियमन हैन, समन्वय नियमन, अनि फेरि नीति कानुन मापदण्ड निकामा है जस्ता चिजहरू आइरहेछ, शब्दहरू आइरहेछ। सिधै हामी केमा जान्छौँ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जान्छौँ। अनि नेपाल शिक्षा सेवाको सञ्चालन, अब यो एउटा चाहिँ अलिक कन्फ्युजन हुनसक्छ, त्यही भएर मैले रातो लगाएको छु। नेपाल शिक्षा सेवाको सञ्चालन, शिक्षक सेवा होइन, शिक्षा सेवा, नेपाल शिक्षा सेवाको सञ्चालन। लोकसेवा आयोगपट्टि पनि एउटा शिक्षा सेवा भन्ने छ कि, हो त्यो शिक्षा सेवाको सञ्चालन। ठिक छ, ल ओके। त्यसो भए एकचोटि क्वेसन पनि हेरौँ न त, ल तपाईँलाई सजिलो हुन्छ होइन, सजिलो हुन्छ। ल मैले हिजै भनेको यो सङ्घ अन्तर्गतको कुन, प्रदेश अन्तर्गत कुन छुट्याउन सक्नुपर्छ। सङ्घ अन्तर्गत रहेको शिक्षा सम्बन्धी प्रमुख कार्य गर्ने निकाय कुन हो? सङ्घ अन्तर्गत शिक्षा सम्बन्धी कार्य गर्ने प्रमुख निकाय कुन हो? शिक्षा सम्बन्धी कार्य गर्ने सङ्घ, यो पनि सङ्घ अन्तर्गत हो, यो पनि सङ्घ अन्तर्गत हो। यो दुईटा मध्ये प्रमुख निकाय, सबभन्दा मुख्य निकाय कुन हो त? क नम्बरको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। क्वेसन नम्बर 2 हेरौँ त, प्रदेश अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो? प्रदेश अन्तर्गत रहेको, प्रदेश अन्तर्गत चाहिँ कुन हो त? प्रदेश अन्तर्गतको चाहिँ यो दुईटै सङ्घ हो, सङ्घ हो हैन। अनि शिक्षा विकास तथा समन्वय इकाइ भनेको जिल्लामा हुन्छ, यो चाहिँ जिल्लामा हुन्छ, जिल्लामा हुन्छ, प्रत्येक जिल्लामा हुन्छ। शिक्षा विकास निर्देशनालय चाहिँ केमा हुन्छ? प्रदेशमा हुन्छ। यहाँ प्रदेश सोधिरहेको भएर अप्सन नम्बर ग चाहिँ यसको राइट हुन्छ। क्वेसन नम्बर 3 मा जिल्ला अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो? जिल्ला अन्तर्गत रहेको, जिल्ला अन्तर्गत रहेको, अघि भर्खर मैले भने जिल्लामा चाहिँ के हुन्छ त? शिक्षा विकास सम्बन्धी इकाइ हुन्छ। क्वेसन नम्बर 4, स्थानीय तह अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो? स्थानीय तह, स्थानीय तह भनेको गाउँपालिका वा नगरपालिकाभित्र। जिल्ला शिक्षा समन्वय भनेको जिल्लामा हुन्छ, यो जिल्लामा हुन्छ। समन्वय इकाइ पनि जिल्लामै हुन्छ है, जिल्लामै हुन्छ। यो विद्यालय भनेको सबभन्दा तल्लो निकाय हो, विद्यालय भनेको सबभन्दा तल्लो निकाय हो। तसर्थ स्थानीय तहभित्र चाहिँ शिक्षा महाशाखा, शिक्षा शाखा, शिक्षा युवा तथा खेलकुद शाखा नामले चाहिँ रहेको हुन्छ। क नम्बर। क्वेसन नम्बर 5, नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय कुन हो? सबैभन्दा तल्लो तहको निकाय कुन हो? सबभन्दा तल्लो तहको निकाय भनेको विद्यालय हो। विद्यालय भनेको तल्लो तहको निकाय हो हैन, तल्लो तहको निकाय हो। क्वेसन नम्बर 6, अब शिक्षा मन्त्रालयको कुरा आयो। सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? लेखौँ त अब। 3 साल, 7 साल, 17 साल, 28 साल। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना 2007 सालमा भएको हो। 2007 सालमा भएको हो है। ल त्यसो भए शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कहिले रूपान्तरण गरियो? शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कहिले रूपान्तरण गरियो? 73 12 1, 73 1 12, 74 12 1, 75 12 1। कुन चाहिँ होला? 74 होला हैन।
74 12 1। अप्सन नम्बर ग 74 12 1, 74 12 1। क्वेसन नम्बर 8, नेपाल सरकार कार्य विभाजन नियमावली 74 12 1 ले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कतिवटा कार्यक्षेत्र तोकिएको छ? 74 12 1 ले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कतिवटा कार्यक्षेत्र तोकेको छ? 23, 32, 34, 37। कतिवटा तोकेको छ भन्दाखेरि 34वटा तोकेको छ। 34वटा कार्यहरू तोकेको छ। 34 कार्य तोकेको छ। क्वेसन नम्बर 9, राष्ट्रिय शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण बनाउने, योजना निर्माण गर्ने, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने प्रमुख दायित्व कसको हो? राष्ट्रको शिक्षा सम्बन्धी मुख्य काम हो नि त यो त। नीति बनाउने, नीति निर्धारण गर्ने, कार्यविधि बनाउने, होइन, यी सबै के त भन्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। क्वेसन नम्बर 10, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा कति दरबन्दी रहेका छन्? दरबन्दी कति रहेका छन्? कति पढ्नुभयो भर्खरै? दरबन्दी कति रहेका छन्? ल भन्नुहोस् त। ए आइरहेछ त, डी हो नि होइन? ए अगाडिको दिनुभयो होला। यस, 185 दरबन्दी छन्। 185 दरबन्दी छन्। कति छन्? 185 दरबन्दी रहेको छ। क्वेसन नम्बर 11, विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप मूल विषयको पाठ्यक्रम, पाठ्यक्रम भन्ने बित्तिकै नमुना पाठ्यपुस्तक, पाठ्यपुस्तक पाठ्यक्रम आउने बित्तिकै बनाउने चाहिँ पाठ्यक्रम विकास केन्द्र हो, स्वीकृत गर्ने नेपाल सरकार हो, स्वीकृत गर्ने चाहिँ नेपाल सरकार हो। तर नियमन गर्ने, नियमन सम्बन्धी काम, नियम शनि समन्वय र नियमन, शनि भन्ने शब्द आउने बित्तिकै के भन्नु पर्यो त? अब विज्ञान तथा प्रविधि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो भनेर ठिक लाउनु पर्यो, हैन? ल, क्वेसन नम्बर 12, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र अन्तर्गत तलको मध्ये कुन पर्दैन? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र अन्तर्गत कुन पर्दैन? विश्वविद्यालय अनुदान आयोग, केन्द्रीय विश्वविद्यालय आयोग, खुला विश्वविद्यालय, शिक्षा तालिम केन्द्र, कुन पर्दैन ल भन्नुहोस् त? विश्वविद्यालय भनेको पनि केन्द्रीय हो, केन्द्रीय विश्वविद्यालय झन् केन्द्रीय भइहाल्यो, खुला विश्वविद्यालय पनि केन्द्रीय भइहाल्यो। शिक्षा तालिम केन्द्र भनेको चाहिँ प्रदेश अन्तर्गतको हो, प्रदेशमा हुन्छ। त्यसैले यो विज्ञान तथा प्रविधिले गर्ने कार्यक्षेत्र होइन, यो प्रदेश शिक्षा विकास निर्देशनालयले गर्ने हो है। क्वेसन नम्बर 13, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखाहरू कतिवटा छन्? महाशाखा कतिवटा छन् ल भन्नुहोस् त? महाशाखा 7 र 30 भनेर पढायो होला हामीले, होइन? 7 महाशाखा, 7 महाशाखा। त्यसो भए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शाखाहरू कतिवटा छन्? शाखा कतिवटा छन्? शाखा चाहिँ ओके 30वटा होला नि त, 30वटा शाखा, कार्य चाहिँ 34वटा। अब प्रत्येकको छुट्टा छुट्टै हामीले पढेको, प्रत्येकको छुट्टा छुट्टै हामीले पढाएको थियो नि है, त्यो सम्झिनु पर्यो। प्रप्रावि उच्च यो बी पार, प्रप्रावि उच्च यो बी पर है, 45 54 54 3। ल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सामान्य प्रशासन महाशाखामा कतिवटा शाखाहरू छन्? सामान्य प्रशासन महाशाखामा ल कति भन्नुहोस् त? 45 54 54 3, 45 54 सरी 54 54 3। प्रप्रावि उच्च यो बी पर, प्रप्रावि उच्च यो बी पर फर्मुला होइन, उच्च यो बी पर भनेपछि प्रशासन भनेको सुरुको प्रशासनमा कति रहेछ? 4 रहेछ, 4वटा शाखा छन्। यसरी हामीले हेर्छौँ फर्मुलाबाट है, 45 45 सरी 45 54 54 3। त्यसो भए प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखामा कति छन्? प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखामा कति छन्? प्र प्रावि, प्र प्रावि, प्रावि भनेको प्राविधिक, प्राविधिकमा कति रे? 45 भनेपछि सुरुमा 45 भने 4 र 5, 5 हो यो, दोस्रोको 5 होइन, 5वटा छन्। ओके, 5वटा छन्।
त्यस्तै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालय शिक्षा महाशाखामा कतिवटा शाखा छन्? विद्यालय शिक्षा महाशाखामा प्रप्रावि, प्रप्रावि, उच्च योबी, पार कतिवटा छन्? 45, 54, 54, 3 है। यो चाहिँ यो प्रावि भयो, प्राविधिकवाला प्रावि भयो है। त्यसपछि गएर यो उच्च शिक्षा भयो, उच्च शिक्षा महाशाखा हैन, उच्च शिक्षा महाशाखा भयो है। यो के त भन्दाखेरि प्रशासन महाशाखा भयो। यो 5 नम्बरको के अरे यो दोस्रो नम्बरको चाहिँ के त भन्दाखेरि प्राविधिक भयो हैन, प्राविधिक भयो। प्रावि बी, बी भनेको के हो त भन्दा विद्यालय शिक्षा हैन, विद्यालय शिक्षा महाशाखा। यो विद्यालय शिक्षा भयो, यो विद्यालय शिक्षा भयो, यो विद्यालय शिक्षा भयो। अनि यो चाहिँ के त भन्दाखेरि यो 4 भनेको उच्च शिक्षा भयो। विद्यालय शिक्षामा कति रहेछ भन्दा 5 रहेछ। विद्यालय शिक्षामा कति रहेछ? 5 रहेछ। विद्यालय शिक्षामा 5 रहेछ। विद्यालय शिक्षामा 5 रहेछ हैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू कतिवटा छन्? ल भन्नुहोस् अब केन्द्रीय निकायहरू कतिवटा छन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू कतिवटा छन्? 3वटा, 4वटा, 5वटा। 3वटा, 4वटा, 5वटा, 6वटा। केन्द्रीय निकायहरू कतिवटा छन्? ओके, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको केन्द्रीय निकायहरू 4वटा छन्। मुख्य केन्द्रीय निकायहरू कतिवटा छन्? 4वटा छन्। 4वटा केन्द्रीय निकायहरू छन्। जिल्ला स्तरको निकायहरू कतिवटा छन्? जिल्ला स्तरका निकायहरू, जिल्ला स्तरका निकायहरू कतिवटा छन्? केन्द्रीय निकायहरू 4वटा रहेछ। जिल्ला स्तरका निकायहरू कतिवटा छन्? समन्वयकारी भूमिका निभाउने जिल्ला स्तरका निकायहरू चाहिँ प्रत्येक जिल्लामा एउटा एउटा गरेर 77वटा छन् हैन, 77वटा छन्। ओके, अब अर्कोमा जाउँ। शिक्षा विभागको स्थापना कहिले भयो? शिक्षा विभागको स्थापना कहिले भयो? शिक्षा विभागको स्थापना 56 जेठ 2 गते, 56 जेठ 2 गते भयो हैन, 56 जेठ 2 गते। शिक्षा विभागलाई खारेज कहिले गरियो? शिक्षा विभागलाई खारेज कहिले गरियो? ल, यी कुराहरू हामीले हिजो पनि पढ्या हो। अहिले अर्को यो निकाय पढौँ, त्यसपछि हामी अगाडि बढौँ। के छ यो कार्यहरू सम्झिन सक्नुहुन्छ नि हैन? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यहरू। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जाउँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको चाहिँ 3वटा निकायहरू, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र। 2056 सालमा स्थापना भएको शिक्षा विभाग, 50 सालमा स्थापना भएको शैक्षिक जनशक्ति विकास केन्द्र र 56 सालमै स्थापना भएको अनौपचारिक शिक्षा केन्द्र, यो तीनवटैलाई खारेज गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय भने 75/2/6 मा भएको थियो। निर्णय 75/2/6 मा खारेज गरेर स्थापना नै भएको भन्यो भने 75/4/1। यो दुईटा मितिमा कन्फ्युजन नहुन। निर्णय कहिले भयो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने वा स्थापना गर्ने निर्णय कहिले भयो? 75/2/6 मा। स्थापना वा कहिले बनाएको, स्थापना कहिले गरेको भन्यो भने चाहिँ 75/4/1, 75/4/1। यसमा राजपत्राङ्कित प्रथम श्रेणीको एकजना के हुन्छ भन्दाखेरि महानिर्देशक हुन्छ है। यसको प्रमुख भनेको राजपत्राङ्कित प्रथम श्रेणीको एकजना महानिर्देशक, यो चाहिँ प्रमुख हुन्छ। दरबन्दी 101 वटा हुन्छ। अघि हाम्रो दरबन्दी उसमा कतिवटा थियो? 185वटा दरबन्दी थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा भने 101 वटा दरबन्दी हुन्छ। अब यसमा महाशाखाहरू, अघि शिक्षा तथा मानव स्रोत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 7 महाशाखा, 30 शाखा थिए। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा भने 3 महाशाखा 17 शाखा छन्। 3 महाशाखा 17 शाखा छन्। 3 महाशाखा 17 शाखा छन्। के के छन् त 3 महाशाखाहरू? सय सयमा, सय सयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेपछि सय सयमा, सय सयमा भनेर सम्झिनुहोस्। सय सयमा, सय भनेको शैक्षिक योजना तथा विकास महाशाखा, अर्को सय भनेको शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, शैक्षिक योजना तथा विकास महाशाखा, शैक्षिक प्राविधिक तथा प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, अनि माबाट मानव संसाधन विकास महाशाखा। सय सयमा शैक्षिक योजना तथा विकास महाशाखा, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, मानव संसाधन महाशाखा। सय सयमा शाखा कतिवटा छन्? 17वटा छन्। अब तीनटा सय सयमा, सय सयमा पहिलो सय शैक्षिक योजनामा 6वटा शाखा, दोस्रो सय अर्थात् शैक्षिक प्रविधि तथा अनौपचारिकमा 5वटा, अनि मानवमा कतिवटा? 6वटा। 665 के अरे 56, 6 5 6, 6 5 6, 6 5 6 गरेर यो शाखाहरू छन्। अघि हामीले 45 54 54 3 भनेर याद गऱ्यौँ, अहिले 6 5 6, 6 5 6 यसरी सम्झिनु होला। कार्यहरू कति छन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि 34 कार्य, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पनि 34 कार्य। कार्य सम्झिने तरिकाहरू सरसर्ती हेरौँ है, कस्तो कस्तो शब्द आयो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्य भनेर भनिन्छ। ल, विद्यालय शिक्षा गुणस्तर सुधारका लागि अध्ययन अनुसन्धान गर्ने गराउने। विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि अध्ययन अनुसन्धान गर्ने गराउने, अध्ययन अनुसन्धान गर्ने, नीति बनाइदिने चाहिँ मन्त्रालयले, सोही नीतिमा रहेर अध्ययन अनुसन्धानका कार्य अगाडि बढाउने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्य भयो है। प्रदेश र स्थानीय तहबाट माग भए बमोजिम प्राविधिक विषयमा सहजीकरण एवं समन्वय गर्ने, सहजीकरण एवं समन्वय गर्ने। समन्वय र नियमन मात्र भने भए, शनि भने भए कहाँ जानु पर्थ्यो? मन्त्रालयमा जानु पर्थ्यो। सहजीकरण गर्ने है, सहयोग गर्ने, सहजीकरण गर्ने, समन्वय गर्ने। अब तपाईहरुलाई मैले योभन्दा अगाडि आइसिडीका कुराहरू पढाइरहँदा, तालिम पढाइरहँदा हैन, तालिमको मापदण्ड बनाउने हैन, तालिमको मापदण्ड बनाउने शिक्षक तालिमको के, अनि त्यसपछि पाठ्यक्रमहरू चाहिँ विकास गर्ने हैन, तालिमको पाठ्यक्रम विकास गर्ने, तालिमको चाहिँ के त भन्दाखेरि नीति बनाउने, यी सबै चिज चाहिँ शिक्षा विज्ञान तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने हो। प्रशिक्षकहरू तालिम दिनको लागि प्रशिक्षक तयारी गर्नुपर्ने हुन्छ। प्रशिक्षक तयारी, शिक्षक तालिम पनि के हो त भन्दाखेरि यही मन्त्रालय के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने हो हैन। अनि हामीले इमिस भनेर पढेका छौँ, इमिस है, इमिस एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन व्यवस्थापन हैन हो। यो इमिसको व्यवस्थापन गर्ने मुख्य निकाय भनेको यही हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन व्यवस्थापन तथा प्रविधिकरण भन्ने शब्द आयो भने पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम हो यो। विद्यालय शिक्षाको लागि भौतिक सुविधा सहितको न्यूनतम सिकाइ अवस्थाको योजना निर्माण गर्ने, योजना निर्माण गर्ने र कार्यान्वयनको लागि सहजीकरण गर्ने, योजना बनाएर कार्यान्वयनको लागि सहजीकरण गर्ने। प्रारम्भिक बाल विकास शिक्षा, अनिवार्य आधारभूत शिक्षा, माध्यमिकतर्फ साधारण तथा प्राविधिक धारतर्फको शिक्षाको मापदण्ड निर्धारण गर्ने। यहाँनिर चाहिँ हामी झुकिन सक्छौँ है। प्रारम्भिक बाल शिक्षा, शिक्षाको सानो सानो शिक्षा हो नि त यो त, आधारभूत शिक्षा, यी साना साना शिक्षाहरू हुन्। माध्यमिक तथा प्राविधिक धारतर्फको शिक्षा, यसरी शिक्षाको मापदण्ड बनाउने भनेको भए चाहिँ, शिक्षाको मापदण्ड बनाउने भनेको भए के गर्नुपर्ने रहेछ?
शिक्षा तथा मानव स्रोत विकास केन्द्र। विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोग, आइसिटी को प्रयोग गर्ने तालिम दिइरहेको हुन्छ कि आइसिटी को प्रयोग, पहुँच बढाउन छात्रवृत्ति दिने, दिवा खाजाको सहजीकरण गर्ने आदि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्य हो। शिक्षक तालिम नीति, तालिमको पाठ्यक्रम बनाउने, नीति निर्माण गर्ने, मापदण्ड बनाउने। नीति र मापदण्ड चाहिँ निकायमा चाहिँ शब्द आयो भने प्राय कहाँ जानुपर्छ? विज्ञान तथा प्रविधिमा जानुपर्छ, शिक्षा मन्त्रालयमा, होइन? तर तालिम सम्बन्धी भनेको छ नि त यो त। शिक्षा सम्बन्धी मापदण्ड, विद्यालय शिक्षा सम्बन्धी मापदण्ड अनि विद्यालय मा अध्यापन गराउने शिक्षकहरूको तालिम बनाउने नीति र मापदण्ड, तालिम दिने नीति र मापदण्ड, त्यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। अनौपचारिक निरन्तर शिक्षा तथा सामुदायिक अध्ययन केन्द्रको नीतिगत योजना विकास र नियमन, नीतिगत योजना विकास र नियमन, अनौपचारिक निरन्तर शिक्षा, सामुदायिक शिक्षा, शिक्षा साना साना एकाइहरू हो नि यो त, ठुलो धेरै ठुलो होइन। नमुना विद्यालय विकास व्यवस्थापन र संरचना, नमुना विद्यालय विकास व्यवस्थापन र संरचना, विद्यालय पोषण, बालमैत्री सम्बन्धी सहजीकरण, दूर शिक्षा, खुला सिकाइ कार्यक्रमको लागि श्रव्य दृश्य सामग्रीको विकास, कार्यक्रम सञ्चालन र समन्वय गर्ने, अनि प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय गर्न तोकिएका अन्य कार्यहरू गर्ने, अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेका अन्य कार्य गर्ने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेका अन्य कार्यहरू गर्ने। यसरी चाहिँ यो मानव स्रोत विकास केन्द्रका कार्यहरू उल्लेख गरिएको छ। अनि सर 34 पुगेन नि भन्नु होला होइन, सबै मैले राखेको छैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र राखेको छु। यदि तपाईँलाई आवश्यक पर्छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD को वेबसाइटमा जानुहोला। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा जानुहोला है, CHRD होइन, यसको वेबसाइटमा जानुहोला। यहाँ तपाईँले हाम्रो बारे भन्नेमा जानुहोस् होइन, यी सबै कुराहरू यहाँ पाउनुहुन्छ है। अब एकचोटि एकपटक सरसर्ती हेरौँ त ल यो सम्बन्धी क्वेसनहरू है। शिक्षा विभागलाई खारेज कहिले गरेको रहेछ? स्थापना चाहिँ 56 जेठ 9 मा। खारेज कहिले भएको रहेछ? किनभने यो तीनवटै खारेज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको। खारेज कहिले भएको रहेछ भन्दा 75 2 को महिना 6 गते। 75 4 को महिना 1 गते खारेज भएका शैक्षिक निकायहरू कुन कुन हुन्? निर्णय भएको चाहिँ 75 2 6 मा हो है। यहाँनिर अलिकति मैले यहाँ मिस्टेक गरेँ जस्तो लाग्यो। शिक्षा विभागलाई खारेज कहिले गरियो भनेर रहेछ। खारेज गर्ने निर्णय गरेको चाहिँ 75 2 6 मा हो, यो चाहिँ निर्णय गरेको। खारेज नै भएको चाहिँ कहिले, खारेज कहिले गरियो भनेपछि यो चाहिँ 75 4 1 को चाहिँ राइट हो। 75 4 1 चाहिँ राइट हो। 75 4 1 चाहिँ राइट हो। 22 नम्बरमा 2075 4 1 4 1 मा खारेज गरेका शैक्षिक निकायहरू कुन कुन हुन्? ल भन्नुहोस् त, कुन कुन निकायहरू खारेज गरिएको छ 75 4 1 मा? एउटा 56 सालमा स्थापना भएको शिक्षा विभाग, एउटा 56 सालमा स्थापना भएको अनौपचारिक शिक्षा केन्द्र, अर्को 50 सालमा स्थापना भएको शैक्षिक जनशक्ति विकास केन्द्र। यो तीनवटै के भन्दा खारेज गरिएको। शिक्षा विज्ञान, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र, यो तीनवटा खारेज गरेर कुन निकाय स्थापना भएको हो? निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो कि मानव स्रोत हो कि विकास निर्देशनालय हो कि सम्बन्धित इकाइ हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? ल भन्नुहोस् त, को रहने व्यवस्था, प्रमुख को रहने व्यवस्था छ? महानिर्देशक है, महानिर्देशक रहने व्यवस्था छ, जुन हामीले भर्खर हेऱ्यौँ, महानिर्देशक रहने व्यवस्था।
प्रमुख चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको एकजना महानिर्देशक रहने व्यवस्था छ। क्वेसन नम्बर 25, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा महाशाखा छन्? कतिवटा महाशाखा छन्? 2, 3, 17, 7, 100 सयमा, 100 सयमा, 100 सयमा भनेपछि कतिवटा रहेछ? 100 सयमा 3वटा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा महाशाखाले के गर्छन्? महाशाखाले के के, महाशाखाहरू के के हुन्? शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महाशाखाहरू कुन कुन हुन्? सय सयमा शैक्षिक योजना पनि हो, शैक्षिक प्रविधि पनि हो, मानव संसाधन पनि हो। कहिलेकाहीँ यो माथिका सबै भन्नेमा नमिल्ने दिन सक्छ, नमिल्ने कुन हो भनेर है। ल, अहिले चाहिँ माथिका सबै राइट। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका शाखाहरू कतिवटा छन्? शाखाहरू कतिवटा छन्? शाखाहरू कतिवटा छन्? 6 5 6, 6 5 6 होइन त? 6 5 6, 6 6 12, 12 र 5 कति भयो? 17। 17वटा शाखाहरू छन्, 17वटा शाखाहरू छन् है, 17वटा शाखाहरू छन्। शैक्षिक योजना तथा विकास महाशाखामा 6वटा है, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखामा 5वटा, मानव संसाधनमा 6वटा गरेर सय सयमा 17 शाखाहरू छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा दरबन्दी रहेको छ? दरबन्दी कतिवटा रहेको छ? विज्ञान तथा प्रविधिमा चाहिँ 185, मानव स्रोतमा कति दरबन्दी? 101, 105, 107, 109, 101 दरबन्दी रहेको छ। अनिवार्य आधारभूत शिक्षा, माध्यमिक शिक्षा एवं राष्ट्रिय पठन सिप लगायतका विषयमा नमुना कार्यक्रम विकास तथा कार्यान्वयन गर्ने कार्य कसको हो? नमुना कार्यक्रम विकास तथा कार्यान्वयन गर्ने है कुन हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। विद्यालय शिक्षाको एकीकृत शैक्षिक व्यवस्थापन, एकीकृत शैक्षिक व्यवस्थापन भनेको के हो? इन्टिग्रेटेड एजुकेसनल इन्फर्मेसन म्यानेजमेन्ट है, त्यो भनेको इमिस हो, इमिस हो होइन। इमिसको व्यवस्थापन मुख्य कार्य गर्ने को त भन्दाखेरि यही शिक्षा तथा मानव स्रोत विकास केन्द्र। समावेशी शिक्षा, लैङ्गिक समाविकास तथा विशेष शिक्षा सम्बन्धी कार्य कसको हो? समावेशी शिक्षा, लैङ्गिक समविकास तथा विशेष शिक्षा सम्बन्धी कार्य कसको हो? है, शिक्षा सम्बन्धी कुरा आइरहेछ, विद्यालय शिक्षाका होइन, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा होइन। सो शिक्षा सम्बन्धी विशेष कार्य सबै के हो त भन्दाखेरि मानव स्रोत विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको है। ल, यसरी हामीले सरसर्ती हेर्छौँ। अब अर्को निकाय रहेको छ पाठ्यक्रम विकास केन्द्र। यो पनि केन्द्रीय निकाय हो, पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भन्दाखेरि 28/5/5 मा, 2028 5/5 मा। नेपालको शैक्षिक इतिहासमा पनि हामीले पढेको 28/5/5 मा स्थापना भएको है। पाठ्यक्रम, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट स्थापना भएको, पाठ्यक्रम, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट स्थापना भएको। यो 2054 सालमा गएर पाठ्यक्रम विकास केन्द्र भनेर नाममा परिणत भयो। पाठ्यक्रम विकास केन्द्र कहिले कायम भयो भन्दा 54 सालमा। 28 सालमा स्थापना हुँदा पाठ्यक्रम पाठ्यपुस्तक निरीक्षण विकास केन्द्र थियो। यसका प्रमुख व्यक्ति को भन्दाखेरि राजपत्राङ्कित प्रथम श्रेणीको व्यक्ति है, प्रथम श्रेणीको एकजना महानिर्देशक रहने। दरबन्दी कति भन्दा 55 दरबन्दीहरू छन्, 55 दरबन्दी छन् है। 185 भनेको चाहिँ मन्त्रालयको, 101 भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, 55 भनेको के रहेछ? पाठ्यक्रम विकास केन्द्रको है। ल, यसको दीर्घकालीन दूरदृष्टि के हो भन्दाखेरि, सामाजिक रूपान्तरणपछि प्रतिबद्धता, गुणस्तरयुक्त, स्वरोजगारमुखी, सृजनशील, विश्व परिवेशका आवश्यकता तथा चुनौती सामना गर्न सक्षम, अधिकार कर्तव्यप्रति सजग, असल नागरिक तयार पार्न सहयोग पुर्याउने उद्देश्यले पाठ्यक्रम, पाठ्यपुस्तक तथा शैक्षिक सामग्रीहरू विकास गर्ने र विकास गर्नको लागि प्राज्ञिक रूपमा विकसित रूपमा धारणा गर्नु। मुख्य भनेकै पाठ्यक्रम, पाठ्यपुस्तक र शैक्षिक सामग्री विकास गर्नको लागि प्राज्ञिक रूपमा विकसित रूपमा चाहिँ धारणा गर्नु भनेको के रहेछ भन्दा दीर्घकालीन सोच रहेछ। यसका उद्देश्यहरू विद्यालय शिक्षाको गुणस्तर मापन गर्नु, विद्यालय मूल्याङ्कन सम्बन्धी ढाँचा, स्वरूप, नमुना निर्धारण र कार्यान्वयनका लागि सहकार्य गर्नु, सहयोग गर्नु, विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तक नीतिगत रूपमा निर्माण गरी परिमार्जन, अनुसन्धान र स्वीकृति गर्नु, विद्यालय तहका पाठ्यक्रम पाठ्यपुस्तकहरूको नीतिगत रूपमा निर्माण गर्ने, पाठ्यपुस्तकहरू बनाउने काम त यही त हो नि, हैन? निर्माण गर्ने, परिमार्जन गर्ने, अनुसन्धान गर्ने, स्वीकृति गर्ने। विद्यालय शिक्षाका लागि स्थानीय ज्ञान, सिप र प्रविधिको समुचित प्रयोग र प्रवर्धन गर्ने चाहिँ यसको उद्देश्यहरू छ। अब कार्यहरू कतिवटा छन् भन्दा कार्यहरू 8वटा छन्। 8वटा कार्यहरू छन्। पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य शैक्षिक सामग्रीको विकास गर्ने, परिमार्जन गर्ने, सुधार र शिक्षा राष्ट्रिय उद्देश्य प्राप्तिका लागि सहयोग पुर्याउने, यो मुख्य कार्य हो। मुख्य कार्य भनेको पाठ्यक्रम, पाठ्यपुस्तक बनाउने, विकास गर्ने, परिमार्जन गर्ने, संशोधन गर्ने, हैन? यो काम चाहिँ पाठ्यक्रम विकास केन्द्रको हो। शिक्षा ऐनको 8औं संशोधन 73/3/15 ले प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म पाठ्यपुस्तक, पाठ्यक्रम र अन्य शैक्षिक सामग्रीको विकास, परिमार्जन तथा सुधारको जिम्मा लिएको। इसिडीदेखि कक्षा 12 सम्मकै पाठ्यक्रमहरू बनाउने, शैक्षिक सामग्री बनाउने, पाठ्यपुस्तकहरू बनाउने, सुधार गर्ने, परिमार्जन गर्ने सबै जिम्मा कसले गरेको छ त, लिएको छ त? पाठ्यक्रम विकास केन्द्रले लिएको छ। पाठ्यक्रम, पाठ्य सामग्री तथा विद्यार्थी मूल्याङ्कन सम्बन्धी मापदण्ड बनाउने, मापदण्ड निर्धारण गर्ने, है, मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कन सम्बन्धी मापदण्ड बनाउने पनि यही पाठ्यक्रम विकास केन्द्र हो। विद्यालय शिक्षाको योग्यताको परीक्षण गर्ने, मान्यता गर्ने, दिने, प्रमाणीकरण गर्ने, समकक्षता प्रदान गर्ने, यी सबै के हो त भन्दा पाठ्यक्रम विकास केन्द्रको हो। ल, यसरी पाठ्यक्रम विकास केन्द्रका चाहिँ 8वटा कार्यहरू छन्, त्यो मध्येमा मुख्य कार्यहरू मैले बताएँ। के छ पाठ्यक्रम विकास केन्द्र भनेको त्यस्तो गाह्रो छैन है। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो भन्दाखेरि 28/5/5, 5/2, 2/5, 5/15। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो त? 5/5 मा भयो, 28/5/5 मा भयो। तर यसको नाम चाहिँ 2054 सालमा के भयो भन्दा परिवर्तन भयो भनेर सम्झिनुहोस्। पाठ्यक्रम विकास केन्द्रको पुरानो नाम के हो ल भन्नुहोस् त? 28/5/5 मा स्थापना हुँदा यसको नाम के थियो? पाठ्यक्रम विकास केन्द्र नै थियो कि पाठ्यक्रम विकास तथा निरीक्षण केन्द्र थियो कि पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र थियो कि पाठ्यक्रम पाठ्यपुस्तक विकास केन्द्र थियो? कुन होला? कन्फ्युजन हो? छैन, कन्फ्युजन छैन। सी भन्नुभएको छ अधिकांशले, पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र चाहिँ हो। अनि 54 सालमा, 2054 सालमा यसको नाम चाहिँ परिवर्तन भयो। 54 सालमा यसको नाम परिवर्तन भयो। पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रलाई कहिलेदेखि पाठ्यक्रम विकास केन्द्रमा रूपान्तरण गरियो? कहिलेबाट पाठ्यक्रम विकास केन्द्रमा रूपान्तरण गरियो भन्दा 2054 देखि चाहिँ पाठ्यक्रम विकास केन्द्रमा रूपान्तरण गरियो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको कार्य कसले गर्दछ? सचिवालयको रूपमा कसले कार्य गर्छ? ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको त्यो मूल्याङ्कन परिषद पनि कहाँ हुन्छ भन्दाखेरि पाठ्यक्रम विकास केन्द्रभित्रै हुन्छ। सो त्यसको मुख्य सचिवालय, मुख्य कार्य हैन, कार्यालय भनेको के हो त भन्दा पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। क्वेसन नम्बर 36, विद्यालय स्तरको विद्यार्थी मूल्याङ्कन सम्बन्धी कार्यका लागि आवश्यक मापदण्ड निर्धारण, विशिष्टीकरण तालिका तथा नमुना प्रश्नपत्रको विकास सम्बन्धी कार्य कसले गर्छ?
मूल्याङ्कन सम्बन्धी कार्यका लागि मूल्याङ्कन गर्ने, मापदण्ड बनाउने, विस्तृतीकरण तालिका बनाउने, नमुना प्रश्न बनाउने, यो सबै पाठ्यक्रम विकास केन्द्र होइन त? पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रका कार्यहरू कुन होइन? कार्यहरूमा कुन होइन? ल भन्नुहोस्, पाठ्यक्रम विकास केन्द्रका कार्यहरूमा कुन होइन? विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास गर्ने, परिमार्जन गर्ने, परीक्षण गर्ने, यो पनि हो। विभिन्न मातृभाषाको पाठ्य सामग्री विकास र वितरण गर्ने, मातृभाषा सम्बन्धी पाठ्यक्रमहरू पनि बनाउने हो। विद्यालयमा प्रयोग गर्ने थप पाठ्य सामग्रीहरूको अनुमति वा स्वीकृति गर्ने, यो पनि हो। भनेपछि माथिका सबै हुन्, माथिका सबै हुन्। पाठ्यक्रम विकास केन्द्रका शाखाहरूमा कतिवटा छन्? पाठ्यक्रम विकास केन्द्रका शाखाहरू कतिवटा छन्? पाठ्यक्रम विकास केन्द्रका शाखाहरू कतिवटा छन्? कतिवटा छन्? पाठ्यक्रम विकास केन्द्रका शाखाहरू चाहिँ 11वटा छन्, 11वटा छन् है। पाठ्यक्रम विकास केन्द्रका शाखाहरू कतिवटा छन्? 11वटा छन्। अर्को विद्यालय शिक्षक किताबखानाको आइरहेछ हैन, विद्यालय शिक्षक किताबखानाको आइरहेछ। ल यो क्वेसनलाई एकचोटि फेरि हेरौँ है, यो क्वेसनलाई एकचोटि फेरि हेरौँ। पाठ्यक्रम विकास केन्द्रका कार्यमा कुन होइन भनेको छ हैन। यहाँ कुन हो भन्ने क्वेसन हुनु पर्थ्यो है, होइन भएको रहेछ, कुन हो चाहिँ हो है। ल यसमा यो ख र ग चाहिँ फरक देखिरहेको छ हैन, फरक देखिरहेको छ। कुन हो, कुन हो भनिरहेछ है। विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री विकास र परिमार्जन परीक्षण गर्नु यो चाहिँ मुख्य काम हो पाठ्यक्रम विकास केन्द्रको हैन, यो चाहिँ मुख्य काम हो। विभिन्न मातृभाषाका पाठ्य सामग्री विकास र वितरण। अब मातृभाषा भनेको चाहिँ प्राय स्थानीय विषय भन्छ हैन, स्थानीय विषय वा मातृभाषाको पाठ्य सामग्री बनाउने काम चाहिँ यसमा बनाउने काम पाठ्यक्रम विकास केन्द्रको पनि हुन्छ। र मुख्य रूपमा चाहिँ अहिले स्थानीय तहले बनाउने हो यो, अहिले मुख्य रूपमा चाहिँ यो स्थानीय तहले यो बनाउने हो, स्थानीय तहले बनाउने हो यो पाठ्यक्रम बनाउने। अनि विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने नेपाल सरकार भयो हैन। विद्यालयमा प्रयोग गर्ने थप पाठ्यक्रम वा थप पाठ्य सामग्री अनुमति वा स्वीकृति भनेको रहेछ हैन। यो चाहिँ के हो त भन्दाखेरि विद्यालय तहको विद्यालयमा प्रयोग गर्ने थप पाठ्य सामग्री वा पाठ्यक्रमको अनुमति वा स्वीकृति चाहिँ कसले त भन्दा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद पनि के को अङ्ग हो भन्दा पाठ्यक्रम विकास केन्द्रकै अङ्ग हो क्या साथीहरू, यो पनि पाठ्यक्रम विकास केन्द्रकै अङ्ग हो कि है, यो पनि पाठ्यक्रम विकास केन्द्रकै अङ्ग हो। त्यसैले पाठ्यक्रम विकास मूल्याङ्कन परिषद नदिएको खण्डमा पाठ्यक्रम विकास केन्द्रलाई पनि टिक लाउन मिल्छ है यसमा है। ल अनि मातृभाषाको पाठ्यक्रम बनाउने चाहिँ स्थानीय तह मुख्य रूपमा। त्यसैले अब कुन हो भन्ने चाहिँ हुनु पर्थ्यो यहाँ हैन, कुन हो? विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री विकास, परिमार्जन र परीक्षण गर्ने। अब अर्को हाम्रो निकाय छ शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोग यो चाहिँ 2028 को छैठौँ संशोधन अनुसार 56 चैत्र 28 गते स्थापना भएको संस्था हो। त्यो बेला कसरी स्थापना भयो भन्दा जम्मा 5वटा मात्र सदस्य थियो, पाँचजना सदस्य थियो र त्यो बेलाको नाम के हो? राष्ट्रिय शिक्षक सेवा आयोग थियो। राष्ट्रिय भन्ने शब्द थियो, 5 सदस्य थियो, यति थियो 56 चैत्र 28 छैठौँ संशोधन। अनि सातौँ संशोधन 58/10/25 है, सातौँ संशोधन 58/10/25 अनुसार राष्ट्रिय शब्द पनि हट्यो अनि 5 सदस्यबाट 3 सदस्य पनि कायम भयो। यो चाहिँ 58/10/25 शिक्षा ऐनको सातौँ संशोधनले गरेको हो। यसमा जम्मा 9वटा शाखाहरू छन्, 34वटा दरबन्दीहरू छन्, 9वटा शाखा छन्, 34वटा दरबन्दी छन्। 9वटा शाखामा है, 9वटा शाखामा सबै शाखाहरू चाहिँ घोकिरहनु परेन, 9 शाखाहरू छन्, 34वटा दरबन्दीहरू छन् है। अध्यक्ष एकजना, सदस्य 2 जना गरेर समितिमा 3 सदस्य छ भने प्रशासकीय प्रमुखको रूपमा चाहिँ एकजना रहनेछ। प्रशासकीय प्रमुख को रहन्छ त भन्दा नेपाल सरकारको सहसचिव स्तरका कर्मचारी रहन्छ। राजपत्राङ्कित प्रथम श्रेणीको शिक्षा सेवाबाट आएको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव सरहको व्यक्ति चाहिँ प्रशासकीय प्रमुखको रूपमा रहन्छ। यसको उद्देश्य के हो? सक्षमतामा आधारित शिक्षक छनौट र कार्य सम्पादनमा उत्कृष्टता तथा निष्पक्षता। शिक्षक छनौट गर्ने हो, स्थायी शिक्षक छनौट गर्ने हो। अरू कार्यमा विद्यालय तहका शिक्षकलाई स्थायी नियुक्ति बढुवाको लागि सिफारिस गर्ने, नियुक्तिको लागि सिफारिस गर्ने, स्थायी नियुक्ति बढुवाको लागि विज्ञापन प्रकाशन गर्ने, परीक्षा सञ्चालन गर्ने, शिक्षक सेवा आयोगको काम होइन, परीक्षाको व्यवस्थापन गर्ने, शिक्षक परीक्षा, अध्यापन अनुमति पत्रको परीक्षा, अध्यापन अनुमति पत्र प्रदान गर्ने, पाठ्यक्रम विकास गर्ने, निर्माण गर्ने, शिक्षकको सेवा शर्त सुविधाप्रति मन्त्रालयलाई सुझाव दिने। सेवा शर्त सुविधा चाहिँ निर्धारण गर्ने चाहिँ मन्त्रालय हो, तर सुविधाप्रति मन्त्रालयले सुझाव दिने काम चाहिँ यसको हो। र बाँकी कामहरूमा तपाईहरुले चाहिँ शिक्षक सेवा आयोग नियमावली 57 मा खुल्ला के पुरै सबै दिएको छ हैन, क्लियरली दिएको छ, हेर्नु होला। के छ, गाह्रो छ शिक्षक सेवा आयोग? छैन। अब राष्ट्र सेवा किताबखाना, राष्ट्र सेवा किताबखाना अहिले ब्राकेटमा शिक्षक भनेर आउँछ, विद्यालय किताबखाना हैन, शिक्षक भनेर आउँछ है। ल, राष्ट्र सेवा किताबखाना छाउनी मार्ग ताहाचल काठमाडौँमा रहेको छ। यो 54 साल माघ 2 गते शिक्षा नियमावली 59 को छैटौं संशोधन अनुसार चाहिँ 54 12 26 गते, 54 साल 12 26 गते। सर अघि छैटौं संशोधन 56 मा भएको थियो, अहिले किन छैटौं 54 मा भयो भन्नु होला। यो चाहिँ शिक्षा नियमावलीको संशोधनबाट है, शिक्षा नियमावली 59 को छैटौं संशोधन 54 12 26 गतेदेखि स्थापना भएको हो र 75 मा राष्ट्र सेवा किताबखानामा समायोजन गरियो। 75 सालमा राष्ट्र सेवा किताबखाना निजामती किताबखाना छ नि, हो, त्योसँग नै समायोजन भयो है। ल, यसको मुख्य काम भनेको सामुदायिक विद्यालयका स्थायी शिक्षकको नियुक्तिदेखि अवकाश हुँदासम्मको अभिलेख सुरक्षित राख्ने हो। सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको, अस्थायीको त राख्दैन। अस्थायीको कसले राख्छ भन्दा अस्थायीको चाहिँ अब स्थानीय निकायहरूले भयो होइन, स्थानीय तहले, अनि त्यसपछि शिक्षा विकास समन्वय इकाइले भयो होइन। सो यी दुईवटा निकायले चाहिँ अस्थायीको विवरणहरू राख्ने गर्दछ। किताबखानामै बस्ने विवरण भनेको चाहिँ सिट रोल गरेपछि स्थायी शिक्षकको चाहिँ बस्ने हो। विभिन्न सेवा सुविधा सम्बन्धी विवरण उपलब्ध गराउने, वार्षिक तलबी प्रतिवेदन पारित गर्ने र अभिलेख राख्ने। वार्षिक तलबी विवरण प्रतिवेदन पारित गर्ने र अभिलेख राख्ने काम चाहिँ शिक्षक सेवा सरी राष्ट्र सेवा किताबखाना ब्राकेटमा शिक्षक भनेर आउँछ है। अनि यता निजामतीबाट ब्राकेटमा निजामती भनेर आउँछ। व्यवस्थित अभिलेख पद्धतिको सरल सुलभ ढङ्गबाट सामुदायिक विद्यालयको शिक्षकलाई सेवा सुविधा उपलब्ध गराउने उद्देश्य दृष्टिकोण चाहिँ यसको रहेको छ। यसमा 3 महाशाखा, 23 शाखा र 15वटा दरबन्दीहरू छन्। अर्को छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानोठिमी भक्तपुरमा रहेको। यो चाहिँ 66 7 13 मा स्थापना भएको निकाय हो। यसमा 4वटा एकाइ छन् है। यसमा शाखा महाशाखा केही भनेको छैन, एकाइ भनेको छ, 4वटा एकाइहरू छन् र 31वटा दरबन्दीहरू छन्। अब यो गुणस्तर परीक्षण केन्द्रले के गर्छ भन्दाखेरि विद्यार्थीको उपलब्धि परीक्षण गरी शैक्षिक नीति तर्जुमा गर्ने, गुणस्तरको परीक्षण गरेर शैक्षिक के गर्ने त भन्दाखेरि नीतिहरू चाहिँ तर्जुमा गर्ने, शैक्षिक निकायहरूलाई आफ्नो कार्य सम्पादन स्तरको सुमूल्याङ्कनका लागि सहजीकरण गर्ने, अनि शैक्षिक आयोजनाहरू परियोजनाहरू हैन हुन्छ नि, त्यसको कार्य सम्पादन गर्ने, मूल्याङ्कन गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हुन्छ।
यो धेरै डिटेलमा डेप्थमा गइरहनु पर्दैन है, मुख्य मुख्य पढ्नु भने भयो। अर्को छ राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्ड भनेको चाहिँ एचएसइबी को नाम परिवर्तन भएर एचएसइबी खारेज भएर आएको, परिवर्तन भन्दा पनि खारेज भएर आएको। 46 साल 11-12 गते एचएसइबी को नाममा स्थापित भएको चाहिँ उच्च शिक्षा परिषद हैन बोर्ड। शिक्षा ऐनको 8औं संशोधन 73/3/15 ले के गर्यो भन्दाखेरि एसएलसीलाई एसईमा रूपान्तरण गरेसँगै यो एचएसइबी पनि खारेज भएर एनइबी बन्यो है, एनइबीमा रूपान्तरण गर्यो, एनइबी बन्यो है, नेसनल एजुकेसन बोर्ड, राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय परीक्षा परिषद सरी परीक्षा बोर्ड है, नेसनल एक्जामिनेसन बोर्ड चाहिँ बन्यो। यसको काम के हो त भन्दा माध्यमिक शिक्षाको परीक्षा सञ्चालन गर्ने, समन्वय गर्ने, व्यवस्थापन गर्ने, सिम्पल कुरा भइहाल्यो। ल, यी सबै के त भन्दा सङ्घ अन्तर्गतका निकायहरू हुन्। अब प्रदेश अन्तर्गतका निकायमा सामाजिक विकास मन्त्रालय भन्ने छ एउटा, 75/3/32 गतिको मन्त्री परिषदको निर्णयले 75/4 को महिना 10 मा स्वीकृत भएको यो सामाजिक विकास मन्त्रालय हो। कहाँ छ? प्रत्येक प्रदेशमा हुन्छ यो। प्रत्येक प्रदेशमा के त भन्दाखेरि यो चाहिँ 7वटा छन् हैन, एउटा एउटा गरेर। दरबन्दी कति भन्दाखेरि प्रत्येक प्रदेशमा 68 68वटा दरबन्दी, 68 68वटा दरबन्दी। प्रदेश नम्बर 1 मा 68वटा दरबन्दी गर्दै सातै प्रदेशमा चाहिँ 476वटा दरबन्दीहरू छन् है। ल, अनि महाशाखा कति छन्? महाशाखा 7वटा छन्। शाखा कति छन्? 18 छन्। कामहरू कति छन् भन्दा 29वटा कार्यहरू तोकिएको छ। अब मुख्य कार्यहरूमा प्रदेश स्तरको उच्च शिक्षा, प्रदेश स्तर प्रदेशमा हो नि त यो त, विश्वविद्यालय, शैक्षिक परामर्श, पुस्तकालय, सङ्ग्रहालय, प्रादेशिक विद्यालय पाठ्यक्रम निर्माण, प्रदेशको नीति निर्माण, अनुमति र नियमन। अघि हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको चाहिँ केन्द्रको निकाय भयो, मुख्य निकाय भयो। सामाजिक विकास निर्देशनालय, सामाजिक विकास मन्त्रालय भनेको चाहिँ प्रदेशको मुख्य मन्त्रालय भयो कि मुख्य निकाय भयो कि शिक्षा हेर्ने है। त्यसैले यसले नीति निर्माण बनाउँछ, नीति निर्माण गर्ने, प्रदेशको नीति निर्माण गर्ने। केन्द्रको नीति निर्माण चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, प्रदेशको नीति निर्माण चाहिँ सामाजिक विकास मन्त्रालयले गर्छ। माध्यमिक तहको कक्षा 10 को परीक्षा व्यवस्थापन गर्ने, छात्रवृत्ति व्यवस्थापन, शिक्षक व्यवस्थापन, प्राविधिक तथा व्यावसायिक तालिम सम्बन्धी नीति मापदण्ड नियमन गर्ने आदि कामहरू गर्छन्। र विद्यालय तहको शिक्षक सेवा योग्यता तथा सक्षमताको प्रदेश स्तरमा मापदण्ड बनाउने, प्रदेश स्तरमा मापदण्ड बनाउने काम यो सामाजिक विकास मन्त्रालयको। अब शिक्षा विकास निर्देशनालय, सामाजिक विकास मन्त्रालय भनेको मन्त्रालय हो, त्यही मन्त्रालयको मातहतमा रहने गरी शिक्षा विकास निर्देशनालय चाहिँ प्रत्येक प्रदेशमा रहेको हुन्छ, प्रत्येक प्रदेशमा रहेको हुन्छ। यो पनि 75/3/32 गतेको मन्त्री परिषदको निर्णयबाट सङ्घीय मामिला तथा सामान्य प्रशासनले 75/4/10 को निर्णय अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतमा रहने गरी यो सातवटै प्रदेशमा चाहिँ रहेको छ है, सातवटै प्रदेशमा रहेको छ। यसमा प्रदेशमा है प्रत्येक प्रदेशमा 35वटा गरेर, प्रत्येक प्रदेशमा 35 35 गरेर 7 प्रदेशमा 245वटा दरबन्दीहरू रहेका छन्। यसका शाखाहरू 4वटा छन् है, 4वटा शाखाहरू छन्। अब मुख्य कामहरू हेर्दाखेरि शिक्षा विकास निर्देशनालयको मुख्य काम भनेको चाहिँ सामाजिक विकास मन्त्रालयले सघाउने नीति, कानुन, प्रशासन र नियमनमा सामाजिक विकास मन्त्रालयलाई सहजीकरण गर्ने, प्रदेश विश्वविद्यालय स्थापना, सञ्चालन, नियमन सम्बन्धी व्यवस्था मिलाई प्राविधिक कार्य गर्ने, नीति बनाउने चाहिँ सामाजिक विकास मन्त्रालय है, प्राविधिक कार्य गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने चाहिँ शिक्षा विकास निर्देशनालय। माध्यमिक तहको शिक्षक व्यवस्थापन, स्वदेशी छात्रवृत्ति व्यवस्थापन सम्बन्धी सहजीकरण गर्ने, प्रादेशिक विद्यालयमा पाठ्यक्रम कार्यान्वयनको सहजीकरण गर्ने हैन, प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको छात्रवृत्ति नियमन गर्ने, परीक्षा बोर्डले तोकेको आधारमा एसईई परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने, एसईई परीक्षाको सबै काम चाहिँ प्राय निर्देशनालयबाट सकेर सम्पन्न भएर परीक्षा बोर्डमा जाने हो। प्रदेशको तालिम केन्द्रको सहजीकरण गर्ने, प्रदेशको तालिम केन्द्रको सहजीकरण गर्ने, सम्मानित सर्वोच्च अदालतको फैसला तथा कानुनी सिद्धान्तलाई कार्यान्वयन गर्ने र साबिक विद्यालय स्तरमा स्थापना गरिएका निजामती विद्यालयको व्यवस्थापन गर्ने। अब शिक्षा तालिम केन्द्र यो पनि सातवटै प्रदेशमा छ, यो प्रदेश स्तरको भयो। 75/4/10 को नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार यो तिनटै उयो हो कि शिक्षा तालिम केन्द्र, शिक्षा विकास निर्देशनालय अनि त्यसपछि सामाजिक विकास मन्त्रालय, यो तिनटै एउटै निर्णयमा 75/4/10 कै निर्णयमा स्थापना भएका निकायहरू। यसमा अब यो प्रत्येक प्रदेशमा एउटा एउटा गरेर सातवटा तालिम केन्द्रहरू छन्। योभन्दा अगाडि 29वटा तालिम केन्द्र थिए। 29वटा तालिम केन्द्रहरूलाई खारेज गरेर सातै प्रदेशमा एक एकवटा तालिम केन्द्र गरेर सातवटा तालिम केन्द्रहरू स्थापित छन्। कोशी प्रदेशमा शिक्षा तालिम केन्द्र सुनसरी भनेर रहेको छ। मध्य प्रदेशमा शिक्षा तालिम केन्द्र बारा जिल्लामा रहेको छ। बागमती प्रदेशको शिक्षा तालिम केन्द्र काभ्रे पलाञ्चोक धुलीखेलमा रहेको छ। गण्डकी प्रदेशको शिक्षा तालिम केन्द्र तनहुँमा रहेको छ। लुम्बिनीको शिक्षा तालिम केन्द्र रूपन्देही मायादेवी 8मा रहेको छ। कर्णाली प्रदेशको चाहिँ शिक्षा तालिम केन्द्र सुर्खेतमा रहेको छ। सुदूरपश्चिमको शिक्षा तालिम केन्द्र डोटी दिपायलमा रहेको छ। यी तालिम केन्द्रहरूले टिपिडी तालिम लगायतका प्रमाणीकरण तालिमहरू चाहिँ र प्रशिक्षक के अरे मेन्टरिङ तालिमहरू चाहिँ यसले प्रदान गरिरहेको हुन्छ है। विशेष गरी टिपिडी प्रमाणीकरण तालिमहरू चाहिँ प्रदान गरिरहेको हुन्छ। ल, सेवा प्रवेश तालिमलाई समय सहजीकरण गर्ने र प्रदान गर्ने पनि यही हो। शिक्षा तथा के अरे के भन्छ शिक्षा तालिम केन्द्र। अब जिल्ला स्तरका निकायमा जाउँ। जिल्ला स्तरमा एउटै एकदमै प्रमुख जिम्मा लिने जिम्मेवारी निकाय भनेको समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ। कहिले स्थापना भयो? यो चाहिँ 2028 है, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 जुन 7/15 लागू भएको थियो। 7/15 लागू भएको 75वटा जिल्ला शिक्षा कार्यालय स्थापना भएको थियो। पहिला त 75वटा जिल्ला शिक्षा कार्यालय भन्ने थियो होइन, जिल्ला शिक्षा कार्यालय भन्ने थियो है। अनि 74 12 को महिना 27 गते, 74 12 को महिना 27 गते है, जिल्ला शिक्षा कार्यालय खारेज गरेर शिक्षा विकास तथा समन्वय इकाइमा परिणत गरिदियो। 74 12 27, 74 12 27मा शिक्षा विकास तथा समन्वय इकाइ स्थापना भयो। अर्थात् जिल्ला शिक्षा कार्यालय चाहिँ खारेज गरेर शिक्षा विकास तथा समन्वय इकाइको स्थापना गर्यो है। ल, अब शिक्षा विकास समन्वय इकाइको स्थापना कहिले भन्दाखेरि चाहिँ 28/7/15 को, 28/7/15 को के भन्नु पर्यो भन्दाखेरि संशोधन भन्नु पर्यो, के अरे लागू भन्नु पर्यो। राष्ट्रिय शिक्षा पद्धति योजनाको लागू भएसँगै स्थापना भएको भनेर भन्नु पर्यो। नाम परिवर्तन भएको शिक्षा विकास समन्वय इकाइ भनेर नाम परिवर्तन भएको चाहिँ 74 12 27मा। अनि साथै अब नयाँ विधेयकमा चाहिँ फेरि जिल्ला शिक्षा कार्यालय नै कायम गर्ने भनेर चाहिँ भनिएको छ, त्यो पछि आउला। जनसङ्ख्या वितरण, विद्यालय सङ्ख्या, भौगोलिक अवस्थाको आधारमा शिक्षा विकास तथा समन्वय इकाइ, यसको चाहिँ के त भन्दाखेरि 4 वर्गमा विभाजन गरेको छ। यहाँ हेर्नुहोस्, जनसङ्ख्या कति छ, विद्यालय सङ्ख्या कति छ, भौगोलिक अवस्था कस्तो छ होइन, यसको आधारमा चाहिँ शिक्षा विकास समन्वय इकाइलाई 4 वर्गमा विभाजन गरेको छ। कुन कुन भन्दा क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग, यसरी 4 वर्गमा छुट्याएको छ। 4 वर्गमा छुट्याएको छ। अब क वर्गमा कुन जिल्ला पर्छ, ख वर्गमा कुन जिल्ला पर्छ, ग वर्गमा कुन जिल्ला पर्छ भनेर चाहिँ यो सबै डिटेलमा यो 35 28वटा जिल्ला त हामीले याद गर्न सक्दैनौँ होइन। कतिवटा जिल्ला पर्छ भन्ने चाहिँ सम्झिनु होला। अब 28वटै जिल्लाको नाम, 35वटै जिल्लाको नाम यो सबै याद गर्न चाहिँ सक्दैनौँ होइन। तर कतिवटा जिल्ला भन्ने चाहिँ हेर्नु होला है। 6 35 28 8, 6 35 28 8, 6 35 28 8। दरबन्दी 9 9वटा दरबन्दी, क वर्गका जिल्लामा 9 9वटा दरबन्दी छन् है।
अब 6वटा जिल्ला छन्, एउटामा 9 भएपछि 9 6 54 भयो दरबन्दी। ख वर्गमा जम्मा 35वटा जिल्लाहरू छन्। ख वर्गमा 35वटा जिल्लाहरू छन्। 35वटा जिल्लामा चाहिँ दरबन्दी कतिवटा छन् भन्दाखेरि 8वटा दरबन्दी छन्, 8 8वटा दरबन्दी। 35 इन्टु 8 280वटा दरबन्दी। ग वर्गमा 28वटा जिल्लाहरू छन्, 28वटा जिल्ला, दरबन्दी 6वटा, 28 इन्टु 6 168। अनि घ वर्गमा 8वटा जिल्लाहरू छन्, 5वटा दरबन्दी छ, 8 पञ्चे 40 दरबन्दी। यो सरस्वती चिन्तन मनन गर्नुहोला, यो अलि भ्यालु सम्झनलाई गाह्रो हुनसक्छ होइन। ल यो इन्टुवाला जम्मा दरबन्दीवाला चाहिँ हेर्नै परेन। जम्मा कति छन् भनेर सोधेमा है, 6 जिल्लामा जम्मा भनेर सोधेमा मात्र यतापट्टिको हेर्नु पर्यो। 35 जिल्लामा जम्मा, 28 जिल्लामा जम्मा, 8 जिल्लामा जम्मा, क वर्गका जिल्लाहरूमा जम्मा भनेर सोध्यो भने क वर्गका जिल्लाहरूमा प्रति जिल्ला कति, प्रत्येक जिल्लामा कति कति रहने भनेर सोधेमा यो भन्नु पर्यो है। 6 35 28 8, 6 35 28 8 है, 98 65, 98 65, 6 35 28 8, 98 65। दरबन्दीबाट याद गर्दा पनि हुन्छ। 98 65 65 6 35 6 35 28 8 है। यसरी हेर्दा पनि मिल्छ। 6 35 28 8, ल 6वटा 35वटा 28वटा 8वटा 98 65। देशभर जम्मा दरबन्दी कति भन्दाखेरि यो सबै दरबन्दी जोड्दै गयो भने, सबै दरबन्दी जोड्दा देशभरै शिक्षा विकास समन्वय इकाइमा चाहिँ 542वटा दरबन्दीहरू छन्। के काम गर्छ त भन्दा, के काम गर्छ भन्दाखेरि सङ्घीय कानुन नीति निर्देशन, कार्यक्रमको प्रभावीकरण, कार्यान्वयनको अनुगमन तथा सोको प्रतिवेदन तयार गर्ने, एसएसडिपी विद्यालय क्षेत्र विकास योजनाको कार्यक्रम जिल्ला स्तरमा कार्यान्वयन गर्ने, जिल्लाभित्रका विद्यालयहरूको समग्र शैक्षिक पद्धति, भौतिक साधन, मानवीय स्रोतको व्यवस्थापन, लेखाजोखा गरी स्थानीय तह, सङ्घ र प्रदेशलाई पृष्ठपोषण दिने, राष्ट्रिय पाठ्यक्रम प्रबोधीकरण, कार्यान्वयनको अनुगमन र रिपोर्टिङ गर्ने, स्थानीय पाठ्यक्रम निर्माण, शिक्षकको कार्यमूलक अनुसन्धान, मातृभाषा शिक्षा, बहुकक्षा जस्ता विषयमा प्रबोधीकरण तथा मागको आधारमा सहजीकरण गर्ने। मैले सरस्वती मात्र पढेँ है, यी कुराहरू तपाईँ आफै बुझ्नुहोला। कक्षा 10, कक्षा 12 को परीक्षा रजिस्ट्रेसन, परीक्षा फारम, परीक्षा व्यवस्थापन, उत्तर पुस्तिका परीक्षण व्यवस्थापन सम्बन्धी कार्यहरू गर्ने गराउने, विद्यालय स्तरको शैक्षिक तथ्याङ्कको विश्लेषण गर्ने र रिपोर्टिङ गर्ने, एसएलसीको मार्क लेजरहरू अभिलेख प्रतिलिपि प्रमाणित गर्ने, सुरक्षित राख्ने र शिक्षक तालिमका लागि समन्वय गर्ने, स्थानीय तहको लागि शिक्षक व्यक्तिगत विवरण, विद्यालय अनुमति, विद्यालय निर्माण सम्बन्धी अभिलेखहरू स्थानीय तहले हस्तान्तरण गरी सोको अभिलेख राख्ने, विद्यालय सुधार योजना सामाजिक परीक्षणका लागि आवश्यकताको आधारमा विशेषज्ञहरूको रोस्टर तयार गरी प्राविधिक सहयोग गर्ने, शिक्षक सेवा आयोगले सिफारिस गरेको शिक्षक नियुक्ति, बढुवा र पदस्थापना सम्बन्धी कार्यहरू गर्ने, राष्ट्रिय परीक्षा बोर्डबाट तोकिएका निर्देशित कार्यहरू गर्ने गराउने, यी कार्यहरू रहेको छ। अब यो स्थानीय तहको शैक्षिक सङ्गठन भनेको चाहिँ शिक्षा, युवा तथा खेलकुद शाखा छ है, शिक्षा महाशाखा पनि भन्छ हैन। शिक्षा, युवा तथा खेलकुद शाखा र शिक्षा महाशाखा चाहिँ स्थानीय तहको निकाय हो र विद्यालय तहमै रहेको निकाय, सबभन्दा तल्लो निकाय भनेको चाहिँ विद्यालय रहेको छ है, विद्यालय रहेको छ। ल, यसरी हाम्रो यो सबै सकियो है, टाइम पनि भइसकेको छ। ल क्वेसनमा 4-5 वटा क्वेसन बाँकी रह्यो। ल ठिक छ, 4-5 वटा क्वेसन बाँकी रह्यो, यो सरसर्ती हेरौँ है। ल विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भयो? ल भन्नुहोस्, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भयो? यो पनि सकाइदियो, किन छोड्नु होइन, हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने जस्तो नगरौँ है। ल विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भयो लेखिहालौँ त। ल 54/12/26मा, 54/12/26मा है, 54/12/26मा, 54/12/26मा विद्यालय शिक्षक किताबखाना। अब निकाय मात्र पढ्नलाई पनि यत्रो टाइम लागिरहेको छैन, अलिक चाँडै जाउँ है। ल है, यो तपाईँलाई अब आइडिया दिने कुराहरू भएन हैन, तपाईँले सरर पढ्ने कुरा हो यो। विद्यालय शिक्षक किताबखानाका कार्यहरू के के हुन्? सबै क्वेसन पनि भ्याएको छ है, फास्ट भन्न मिलेन नि त यसलाई। विद्यालय शिक्षक किताबखानाका कार्यहरू के के हुन्? ल माथिका सबै। विद्यालय शिक्षक किताबखानाका कार्यहरू चाहिँ माथिका सबै, यो सबै हो है। वैयक्तिक तथा नोकरी विवरण अद्यावधिक गर्ने, निर्वृत्ति भरण, उपदान, उपचार खर्च, बिमा, पारिवारिक निर्वृत्ति भरण सम्बन्धी कार्य गर्ने है। यहाँ मलाई फोन आइसकेको छ अरूभन्दा नि है। शिक्षकहरूको नोकरी अभिलेख राख्ने, स्थायी ठेगाना, सेवा सम्बन्धी गणना सम्बन्धी कार्य गर्ने। ल 41मा शिक्षकहरूको सूचना केन्द्रको रूपमा काम गर्ने दायित्व कसको? सूचना केन्द्र, शिक्षकको सबै जानकारी सूचनाहरू कहाँ हुन्छ? शिक्षकको सूचना केन्द्र सबै जानकारीहरू कहाँ हुन्छ? विद्यालय शिक्षक किताबखानामा छ हैन। 42 उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेत खुलाएर कति महिना पहिला नै जानकारी गराउनुपर्छ? अवकाश पाउने शिक्षकलाई कति महिना अगाडि नै जानकारी गराउनुपर्छ? 6 महिना अगाडि नै जानकारी गराउनुपर्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 7/13मा, 7/13 वाला, अब 66 कि 67, 66, 66, 7/13मा। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने प्रयास कुन शैक्षिक दस्तावेजले गरेको हो? कुन दस्तावेजले चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र चाहिँ स्थापना गर्नुपर्छ भन्ने प्रस्ताव गरेको हो त? विद्यालय क्षेत्र सुधार योजना SSRP, विद्यालय सुधार योजना है। विद्यालय विकास योजना भन्यो भने क्षेत्र विकास योजना भन्यो, यो त 71-72 आएको हो। अनि कहाँ 76मा स्थापना गर्ने चाहिँ 71मा प्रस्ताव गर्छ त होइन। त्यसैले विद्यालय क्षेत्र सुधार योजना भन्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा आएको कहाँ हुन्छ होइन। सो विद्यालय क्षेत्र सुधार योजना चाहिँ 66मा आएको हो, त्यसैले 66मा यो प्रस्ताव गरेको है। 45 विद्यालय स्तरबाट दिइने शैक्षिक सेवा प्रवाहमा प्रभावकारिता एवं गुणस्तरीयताको परीक्षण गरी सुधारका लागि सुझाव गर्ने कार्य कसको? गुणस्तरको प्रभावकारिता भनेको छ यहाँ होइन। गुणस्तरीयता परीक्षण गर्ने अनि प्रभावकारिता हेर्ने भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हो। 46 राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? 73 73 3 15मा। शिक्षा ऐनको 8औं संशोधन, शिक्षा ऐनको 8औं संशोधन 73 3 15मा। 47 शिक्षा ऐन 28 को कतिौं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गर्यो? मैले भर्खरै भने 8औं संशोधनले, 8औं संशोधनले। अब यहाँ पुरै आत्तिरहनु भएको छ है, म्यासेज गर्ने फोन गर्ने गरिरहनु भएको छ। ल स्कुलबाट यो कक्षा 8 को बिएलईको चाहिँ रिजल्ट आएको जस्तो छ होइन, हिजो आएको। हिजो पनि के भइदियो भन्दाखेरि क्लास चलाइरहेको बेलामा आइदियो होइन। क्लास चलाइरहेको बेलामा कसरी चाहिँ त्यो बनाउने, मैले क्लास छोडेर बनाउनु त भएन। अनि अहिले फेरि बिहान यो क्लास भइरहेको बेला। सामाजिक विकास मन्त्रालय अन्तर्गत निकायहरू के के हुन्? सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू के के हुन्? ल भन्नुहोस् त। सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायमा शिक्षा विकास निर्देशनालय छ अनि तालिम केन्द्र छ, क र ख। यो त जिल्लाभित्रको भयो, यो भएन। प्रदेशको दुईवटा के त भन्दाखेरि क र ख, शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र, यो दुईटा है। अब अर्कोमा जाउँ। शिक्षा विकास निर्देशनालयको स्थापना कहिले भयो? शिक्षा विकास निर्देशनालयको स्थापना कहिले भयो? शिक्षा विकास निर्देशनालयको स्थापना 75 3 32, 75 3 32, 75 3 32मा। शिक्षा तालिम केन्द्र कुन मन्त्रालय अन्तर्गतको शैक्षिक संस्था हो? शिक्षा तालिम केन्द्र कुन मन्त्रालय अन्तर्गतको शैक्षिक संस्था हो? चाहिँ सामाजिक विकास मन्त्रालय है, प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको शैक्षिक निकाय हो। प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा तालिम केन्द्र रहने निर्णय नेपाल सरकारले कहिले गर्यो? प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा तालिम केन्द्र रहने निर्णय कहिले गर्यो? यो पनि के त भन्दाखेरि 75 3 32। अब यो शिक्षा तालिम केन्द्र, सामाजिक विकास निर्देशनालय, सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय, यो तिनटै प्रदेशको छ नि, त्यो एउटै डेट है, एउटै डेट हो। हाल नेपालमा कतिवटा शिक्षा विकास समन्वय इकाइहरू छन्? शिक्षा विकास समन्वय इकाइहरू कतिवटा छन्? 77वटा जिल्लामा एउटा एउटा गरेर 77वटा छन्। 53 जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय र सहजीकरण गर्ने मुख्य निकाय कुन हो?
जिल्लाभित्रको शिक्षा सम्बन्धी कार्यक्रमहरू समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? जिल्लाभित्र भनेपछि शिक्षा विकास समन्वय इकाइ। नेपालमा भएका शिक्षा विकास समन्वय इकाइलाई कति वर्गमा विभाजन गरेको छ? कति वर्गमा? जनसङ्ख्याको आधारमा, भौगोलिक स्वरूपको आधारमा कति वर्गमा? 4 वर्गमा विभाजन गरेको छ। नेपालमा भएका 77वटा शिक्षा विकास समन्वय इकाइ मध्ये क वर्गमा कतिवटा पर्दछन्? क वर्गमा कतिवटा पर्दछन्? 6 35 28 8 हैन? क वर्गमा 6वटा, ख वर्गमा 35वटा, ग वर्गमा 28वटा, घ वर्गमा 8वटा है। त्यसैले ख वर्गमा कति छन्? ख वर्गमा 35वटा। त्यस्तै ग वर्गमा कति छन्? ग वर्गमा 28वटा। घ वर्गमा कति छन्? घ वर्गमा 8वटा। 6 35 28 8। दरबन्दी हेर्दाखेरि 98 65 दरबन्दी हैन, 98 65 भनेर सम्झिने। क वर्गमा 9वटा, ख वर्गमा 8वटा, ग वर्गमा 6वटा अनि घ वर्गमा 5वटा। ख वर्गमा कति? 8वटा। ग वर्गमा कति? 6वटा। घ वर्गमा कति? 5वटा। 98 65। यसरी हेर्नु पर्यो। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन विकास कसको अधिकारभित्र पर्छ? ल भन्नुहोस् त। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन कसको अधिकारभित्र पर्दछ? सङ्घको, प्रदेशको, सङ्घ प्रदेशको, स्थानीय तहको। सङ्घ प्रदेशको, स्थानीय तहको। वैज्ञानिक अनुसन्धान है, प्रसङ्ग उठायो, प्रसङ्ग भनेर पढाएको थियो हामीले। वैज्ञानिक अनुसन्धानको प्रसङ्ग उठायो, प्रसङ्ग भनेको प्रदेश र सङ्घको साझा अधिकार। शिक्षा, खेलकुद तथा पत्र पत्रिका तलको मध्ये कुन तहको अधिकारभित्र पर्दछ? शिक्षा, खेलकुद तथा पत्र पत्रिका तलको मध्ये कुन तहको अधिकारभित्र पर्दछ? शिक्षा, खेलकुद, पत्र पत्रिका भनेको शिक्षा, खेलकुद, पत्र पत्रिका तिनवटा छ नि, तिनटैको साझा, सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार। सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार। सङ्घ प्रदेश वा स्थानीय तहको अधिकार सूचीमा नपर्ने अधिकार कसको हुने व्यवस्था छ? कसको त भन्दा अवशिष्ट अधिकार भन्ने छ धारा 58 मा अवशिष्ट अधिकार। सङ्घ प्रदेश स्थानीय तहको अधिकारमा नपरेका अन्य नयाँ अधिकार पर्यो भने सो त के त भन्दाखेरि सङ्घको अधिकारभित्र पर्दछ। ल, यी कुराहरू हामीले हेऱ्यौँ है। आज अलिकति 10 मिनट जति अलिकति लम्बेको छ क्लास, अलिक फास्ट पनि गऱ्यो होला। यो चाहिँ सरसर्ती हेर्नु होला तपाईँहरूले। ल, आजलाई छुट्याउँ।